हेलो हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। र यहाँहरूले जानकारी पाइसक्नु भएको छ। विगतदेखि मैले विभिन्न जानकारीमूलक सामग्रीहरू तपाईहरुलाई राख्दै आइराखेको छु। र अब आजको विषयवस्तु के छ भन्ने बारेमा पनि यहाँहरूले जानकारी पाइसक्नुभयो, स्क्रिनमा यहाँहरूले देखिसक्नु भएको छ। र पक्कै पनि आज हामी नेपालको मध्य भागमा अवस्थित गण्डकी प्रदेशका बारेमा तपाईहरुलाई मैले जानकारी दिनेछु। र यो भिडियोबाट तपाईहरुले 78 सालको जनगणनाले प्रस्तुत गरेको लेटेस्ट डाटासहित यो प्रदेशका बारेमा समग्र जानकारीहरूलाई एकदमै सूत्रसहित सटिक रूपमा प्रस्तुत गर्नेछु। तपाईँ लोकसेवा आयोग तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, विभिन्न संस्थान, बैंकिङ लगायत सङ्गठित संस्थाहरू, हैन, सुरक्षा निकाय, प्रदेश लोकसेवा आयोग तयारी गर्ने साथीहरूका लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ। र यो नेपालको बारेमा यो चाहिँ के गर्नुपर्ने, जान्नुपर्ने भएको हुनाले यो भिडियोले तपाईहरुलाई पक्कै पनि सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र विगतका भिडियोमा जस्तै यहाँहरूले यो भिडियोलाई पनि मन पराउनुहुनेछ, लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। अब म तपाईहरुलाई यो प्रदेशका बारेमा जानकारी गराउने अनुमति चाहन्छु। तपाईहरुले देखिसक्नु भएको छ, स्क्रिनमा केही जानकारीहरू प्राप्त गरिसक्नु भएको छ। यो प्रदेश खास गरी जुन गण्डकी प्रदेश छ, यो गण्डकी प्रदेशलाई तपाईहरुले नक्सामा देखिसक्नु भएको छ, कस्तो छ यसको नक्सा भन्ने बारेमा। यो प्रदेश देशको मध्य भागमा अवस्थित प्रदेश हो है, यो मध्य भागमा छ। यसको पूर्वतिर 3वटा अनि पश्चिमतिर चाहिँ 3वटा प्रदेश छन् र नेपालको मिड पोइन्ट पनि यही प्रदेशमा पर्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिणको। यसले भारत र चीन दुवैलाई छोएको प्रदेशका रूपमा तपाईँ लिन सक्नुहुन्छ। जनसङ्ख्याका दृष्टिले हेर्दाखेरि छैटौँ स्थानमा छ, 8.46% मात्रै छ यो प्रदेशको जनसङ्ख्या। कर्णाली सबभन्दा कम जनसङ्ख्या भएको प्रदेश हो भने यो त्यसपछि थोरै भएको चाहिँ छैटौँ स्थानमा रहेको प्रदेश चाहिँ यो हो। र यो चाहिँ चौथो ठुलो प्रदेश हो यो गण्डकी प्रदेश, जुन 14.61% छ नेपालको कुल जनसङ्ख्याको प्रतिशत यो प्रदेशमा। यो प्रदेशको राजधानी पोखरा कास्की जिल्लामा छ। पक्कै यो त तपाईहरुलाई जानकारी भएकै विषयवस्तु हो। अब यसको सीमा र अवस्थितिको सन्दर्भ तपाईहरुले हेर्नुहुन्छ भने पूर्वतर्फ बागमती प्रदेश छ। बागमती प्रदेशका रसुवा, धादिङ र चितवन जिल्लालाई छोएको छ गण्डकी प्रदेशले। उत्तरतर्फ हेर्नुभयो भने चीनको स्वशासित क्षेत्र तिब्बत यो प्रदेशको उत्तरतर्फ पर्दछ। पश्चिमतर्फ हेर्नुभयो भने कर्णाली र लुम्बिनी प्रदेश पर्दछ। कर्णाली प्रदेशको डोल्पा जिल्ला र लुम्बिनी प्रदेशका पूर्वी रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा, नवलपरासी जस्ता जिल्लाहरू पर्दछन्। त्यसै तपाईहरुले दक्षिणतर्फ हेर्नुभयो भने लुम्बिनी प्रदेशको पाल्पा र भारतको बिहार राज्य पर्दछ। यसरी तपाईले यसलाई याद गर्न सक्नुहुनेछ। र अब यो प्रदेशको नामाकरणको मिति याद गर्नुहोला। कहिले गण्डकी प्रदेश भनेर यसलाई नामाकरण गरियो भन्ने कुरा तपाईहरुलाई सोध्न सक्छ, किनभने नामाकरण हुनुभन्दा अगाडि यसको नाम चाहिँ प्रदेश नम्बर 4 भनेर चिन्ने गरिन्थ्यो है। यसलाई तपाईहरुले याद गर्नुहोला। यसको नामाकरण भएको 75 असारको 22 गते हो। यस्तै अब यो प्रदेशको संस्थापक प्रदेश प्रमुख को हुन् र संस्थापक मुख्यमन्त्री को हुन् भनेर पनि तपाईहरुलाई सोध्न सक्छ। यो संस्थापक भएको हुनाले अलिक बढी महत्त्वपूर्ण हुन्छ है। यो पछि आएको भन्दा चाहिँ संस्थापक चाहिँ अलिक बढी महत्त्वपूर्ण हुन्छ, किनभने संस्थापक भनेको नेपालमा पहिलोपटक प्रदेश स्थापना हुँदाखेरिको भएको हुनाले धेरै महत्त्वपूर्ण हुन्छ। यसलाई मैले अगाडिको सबै प्रदेश सम्बन्धी जानकारी लेखिएको भिडियोमा पनि तपाईहरुले पाउन सक्नुहुन्छ। सबै प्रदेशको संस्थापक प्रदेश प्रमुख र संस्थापक मुख्यमन्त्रीलाई एकैपटक याद गर्ने फर्मुला छ त्यहाँनिर। त्यो फर्मुला भनेको गोबी सेर रत्नलाल अनुडोर बाबु पृथ्वी उमाशङ्कर दुर्गा महेन्द्र मोहन त्रिलोक, यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। जस्तो 4 नम्बरमा बाबु पृथ्वी भन्ने आयो है, 1 नम्बरमा गोबी सेर भन्ने आयो। उदाहरणको लागि 1 नम्बर प्रदेशको हेरियो भने गोविन्द सुब्बा प्रदेश प्रमुख, शेरधन राई चाहिँ मुख्यमन्त्री थियो। प्रदेश नम्बर 2 मा हेर्नुभयो भने 2 को हामीले रत्न लाल भनेको थियौँ, त्यहाँनिर के थियो त रत्नेश्वर लाल कायस्थ चाहिँ प्रदेश प्रमुख थिए भने लालबाबु रावत चाहिँ के थिए त यसको मुख्यमन्त्री थिए। यसरी नै हामीले बाबु पृथ्वी भनेर भन्दाखेरि बाबु पृथ्वी भन्दाखेरि बाबुराम कुँवर संस्थापक प्रदेश प्रमुख अनि पृथ्वी सुब्बा गुरुङ संस्थापक मुख्यमन्त्री, यसरी तपाईँले याद गर्नुहोला। अब यो प्रदेशको अवस्थितिको कुरा पनि अलिकति ख्याल गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र प्रदेशको सबैभन्दा अग्लो भाग, है सबैभन्दा अग्लो भाग भनेको धौलागिरी हिमाल जुन 8167 मिटर छ समुद्र सतहबाट, भने होचो भाग भनेको नवलपुरको त्रिवेणी जुन 103 मिटर उचाइमा रहेको छ समुद्र सतहबाट। नेपालको सबैभन्दा बढी पानी पर्ने स्थान र सबैभन्दा कम पानी पर्ने स्थान दुवै गण्डकी प्रदेशमा पर्दछन्। तपाईँले हेर्नुभयो भने कास्कीको लुम्ले जहाँ नेपालको सबैभन्दा धेरै पानी पर्छ भने मुस्ताङको मुक्तिनाथ जहाँ चाहिँ नेपालको सबैभन्दा कम पानी पर्ने गर्दछ। यो दुईटै स्थानहरू गण्डकी प्रदेशमा पर्दछन्। अब जिल्लागत रूपमा तपाईँले हेर्नुभयो भने यो प्रदेश 11वटा जिल्ला छन् यो प्रदेशमा। यो धेरै र थोरैबाट दुवै दृष्टिबाट चाहिँ चौथो स्थानमा रहेका छन् है, चौथो स्थानमा रहेका छन्, धेरै र थोरै दुईटै होइन। 8 देखि 14वटासम्म जिल्ला रहेका छन् हाम्रो प्रदेशहरूमा भन्ने कुरा तपाईँहरूले जानकारी राख्नु भएकै छ। र सुरुको भिडियोमा मैले त्यसलाई पनि त्यो जिल्लाको आधारमा पनि सूत्रसहित राखेको छु, त्यसलाई पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अनि यो जिल्लाहरूको नाम पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है त। म्याग्दी, मुस्ताङ, गोर्खा, मनाङ, नवलपरासी, यो चाहिँ बर्दाघाट सुस्ता पूर्व, अनि त्यस पछाडि बागलुङ, स्याङ्जा, अनि लमजुङ, कास्की, पर्वत र तनहुँ गरेर यसलाई याद गर्नुहोला। यो याद गर्नका लागि यहाँ मैले एउटा फर्मुला वा सूत्र पनि बनाइदिएको छु। जिल्लाको नामको अघिल्लो अक्षरहरूलाई समावेश गरेर त्यसबाट तपाईँलाई सम्झिनका लागि सजिलो हुन्छ। म्यामु गोमन बास्यालका पत भनेर याद गर्नुहोला। म्याग्दी, मुस्ताङ, गोर्खा, मनाङ, नवलपरासी, अनि बागलुङ, अनि त्यस पछाडि स्याङ्जा, लमजुङ र कास्की, अनि पत भनेपछि पर्वत र तनहुँ। यसरी याद गर्नुहोला है। अब क्षेत्रफलको आधारमा ठुलो र सानो जिल्ला, यो तपाईँले सबै प्रदेशको जान्नुपर्ने हुन्छ। क्षेत्रफलको आधारमा पनि कोशीदेखि लिएर सुदूरपश्चिमसम्म र अब गण्डकी प्रदेशको अब त्यही बिचमा पनि जान्न परिहाल्यो। यो यसलाई याद गर्नको लागि फेरि पनि मैले तपाईँहरूलाई अगाडिकै भिडियो स्मरण गराएँ, प्रदेश सम्बन्धी जानकारी भन्ने भिडियोमा सबै प्रदेशको राखेको छ। क्षेत्रफलको आधारमा तातेसम शिव, गोपदान पश्चिम, डोरु पश्चिम, बझबै भन्नुभयो भने सबै प्रदेशको क्षेत्रफलको आधारमा साना र ठुला जिल्ला याद हुन्छ। फेरि मैले एकचोटि भने ताते सम शिव है, ताते सम शिव गोप। ल हेर्नुहोस्, अब हाम्रोमा आइसकेपछि के भयो त? गोप भयो। चौथोमा के भयो त? गोप भयो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश भनेको गोर्खा हो, 3610 वर्ग किमी छ भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश भनेको पर्वत हो, जो 494 वर्ग किमी छ। नेपालका सबैभन्दा साना 5वटा जिल्लाहरू अन्तर्गत पर्वत जिल्ला पनि पर्छ, तपाईँहरूले याद गर्नुभएको छ। अब जनसङ्ख्याको आधारमा है, जनसङ्ख्याको आधारमा हाम्रो सबैभन्दा ठुलो चाहिँ कास्की हो गण्डकी प्रदेशको भने सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला चाहिँ मनाङ है। अब यसलाई पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। समग्र प्रदेशकै पनि हेर्नु भने मोते सरप, कार कामना, रोरु पूर्व, सुडो कैदा भन्ने एउटा फर्मुला छ। समग्र प्रदेश सम्बन्धी जानकारी भएको भिडियोमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो कामना भन्ने आयो है, यहाँ के आयो त? कामना, गोप कामना भन्दा पनि भयो है। यहाँ यहीँनिरको मात्रै याद गर्छु भन्दा पनि का भनेको कास्की, मना भनेको चाहिँ मनाङ है, कामना भनेर यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। जहाँ चाहिँ 6,00,051 छ कास्कीमा जनसङ्ख्या, यो 2078 को जनगणना अनुसार भने मनाङमा जम्मा 5,658 जना छन्। र हिमाल पारीको जिल्ला भनेर यो प्रदेशका दुईवटा जिल्ला है, दुईवटा जिल्ला भनेर हामीले मनाङ र मुस्ताङ जिल्लालाई चिन्न सक्छौँ। यो सीमान्त हिमाल र मुख्य हिमालयको बिचमा पर्ने क्षेत्र भएको हुनाले अब पहाडी क्षेत्र छ। पहाडी क्षेत्रमा मध्य पहाड, महाभारत लेक, चुरे पर्वत पर्छ भने भित्री मधेसमा हेर्नुभयो भने तपाईँले नवलपरासीको सुस्ता पूर्व होइन, बर्दाघाट सुस्ता पूर्व, यो चाहिँ भित्री मधेसमा पर्दछ। त्यसो हुनाले हिमाल, पहाड र भित्री मधेससम्म यो प्रदेश फैलिएको छ भनेर तपाईँले जान्न सक्नुहुन्छ। अब यो प्रदेशको हावापानीको कुरा गर्नुहुन्छ भने भित्री मधेसमा उपोष्ण खालको हावापानी पाइन्छ भित्री मधेसमा। अनि त्यस पछाडि पहाडी प्रदेशमा हेर्नुभयो भने समशीतोष्ण हावापानी पाइन्छ भने अनि हिमाली क्षेत्रमा चाहिँ तपाईँको लेकाली र टुन्डा हावापानी पाइन्छ। जनघनत्वका दृष्टिले तपाईँले हेर्नुभयो भने अघि हामीले जनसङ्ख्या भने जस्तै जनघनत्व पनि सेम जिल्ला मिल्छ है। कास्कीमा सबैभन्दा बढी जनघनत्व रहेको छ 297 भने सबैभन्दा कम जनघनत्व चाहिँ कहाँ छ त? मनाङमा छ। यो मनाङ जिल्ला भनेको त नेपालकै कम जनघनत्व भएको जिल्ला पनि हो है। यसरी पनि तपाईँले याद गर्न सक्नुहुनेछ। ल अब यो जानकारीसँगै अब म तपाईँहरूलाई यो स्लाइडबाट स्थानीय तह सम्बन्धी जानकारी प्रदान गर्नेछु। अब यो नेपालका स्थानीय तहहरू विभिन्न प्रदेश अन्तर्गत पनि विभाजन गरेर हामीले हेर्नुपर्ने हुन्छ। अब हाम्रो यो स्थानीय तहलाई हेर्दाखेरि यो प्रदेशमा, गण्डकी प्रदेशमा जम्मा 85वटा स्थानीय तहहरू छन् है। जम्मा कतिवटा? 85वटा स्थानीय तह छन्। यो चाहिँ सबैभन्दा थोरै स्थानीय तह चाहिँ कर्णाली प्रदेशमा छ, 79वटा, अनि त्यस पछाडि चाहिँ गण्डकी प्रदेशमा है। यसलाई तपाईँले याद गर्नुहोला है। सबैभन्दा थोरै चाहिँ है, सबैभन्दा थोरै चाहिँ कहाँ हो त? सबैभन्दा थोरै भनेको कर्णाली हो है। सबैभन्दा थोरै चाहिँ कर्णाली हो हैन। कर्णालीमा कतिवटा है? कर्णालीमा तपाईँको कर्णालीमा जम्मा 79वटा। अनि यो चाहिँ के हो त? दोस्रो स्थानमा है, दोस्रो स्थानमा है। दोस्रो भनेको के हो? दोस्रो भनेको तपाईँको थोरैबाट दोस्रो है। दोस्रो भनेको तपाईँको के हो त? थोरैबाट चाहिँ दोस्रो भनेर जान्नु होला है। यो थोरैबाट दोस्रो भनेर जान्नु होला। अनि अब धेरैको कुरा त तपाईँहरूलाई थाहा छँदैछ, कोशीमा सबभन्दा धेरै चाहिँ 137वटा होइन। अनि त्योभन्दा एक कम चाहिँ मधेस प्रदेशमा छ, त्यो चाहिँ 136वटा। त्यो पनि समग्र प्रदेशको बारेमा राखेको भिडियोबाट तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। गण्डकी प्रदेशमा जम्मा 58वटा गाउँपालिका छन्, नगरपालिका 26वटा छन्, उपमहानगरपालिका कति पनि छैनन् र महानगरपालिका एउटा है, पोखरा महानगरपालिका। पोखरा महानगरपालिका तपाईँहरूले याद गर्नुहोला, क्षेत्रफलका दृष्टिले सबैभन्दा ठुलो महानगरपालिका हो। नेपालका सबै महानगरपालिका मध्ये क्षेत्रफल सबभन्दा बढी भएको महानगरपालिका पोखरा महानगरपालिका हो है। यहाँ तपाईँले याद गर्नुहोला, पहिलाको हैन पोखरा उपमहानगरपालिका, अनि त्यस पछाडि अर्को तपाईँले हेर्नुभयो भने लेखनाथ नगरपालिका है, लेखनाथ नपालाई मिलाएर यो चाहिँ बनाइएको। सुरुमा पोखरा लेखनाथ महानगरपालिका भन्ने पनि थियो केही समय नाम, पछाडि पोखरा महानगरपालिका बनाइएको छ यसको नाम। अनि नगरपालिकाको जनसङ्ख्या प्रतिशत 65.8% र गाउँपालिकाको जनसङ्ख्या प्रतिशत 34.2% रहेको छ। र अब यहाँको सङ्घीय निर्वाचन क्षेत्र यो प्रदेशमा कति छ त? 18 छ भने प्रादेशिक निर्वाचन क्षेत्र तपाईँको 36वटा रहेको छ। यसरी तपाईँले यो दुईवटा याद गर्न सक्नुहुन्छ। दुईवटा मध्ये एउटा याद गर्दा भइहाल्छ है, किनभने एउटा सङ्घीय निर्वाचन क्षेत्रमा दुईवटा प्रादेशिक निर्वाचन क्षेत्र हुन्छन्। त्यसबाट 18 जान्नुभयो सङ्घीय भने 18 इन्टु 2 गरेपछि 36 आइहाल्यो, वा प्रादेशिक निर्वाचन क्षेत्र 36 जान्नुभयो भने 36 डिभाइड बाई 2 गर्नुभयो भने पनि फेरि सङ्घीय आइहाल्छ है। त्यसरी जान्नु होला। अब यो प्रदेशमा नगरपालिका विहीन दुईवटा जिल्लाहरू छन्, मनाङ र मुस्ताङ है। यो चाहिँ याद गर्नुहोला, मनाङ र मुस्ताङमा नगरपालिका छैनन्, गाउँपालिका मात्रै। सबैभन्दा कम पालिका भएको जिल्ला चाहिँ मनाङ है। सबैभन्दा कम पालिका कहाँ छ त? मनाङमा छ। यो चाहिँ जम्मा 4वटा गाउँपालिका। अनि प्रदेशमा सबैभन्दा बढी पालिका भएका जिल्ला चाहिँ गोर्खा र स्याङ्जा हुन्। दुइटैमा चाहिँ समान 11वटा पालिका छन् है। अब गण्डकी प्रदेशको सबैभन्दा बढी पालिका भएको जिल्ला कुन हो भन्दा प्रश्न सोद्धाखेरि गोर्खा र स्याङ्जा भएको अप्सनमा तपाईँहरूले लगाउनु पर्यो है त। अब वडा सङ्ख्या 759 छन् है, 759। महानगरपालिकामा चाहिँ पोखरा महानगरपालिकामा 33वटा, नगरपालिकामा 318वटा टोटल, गाउँपालिकामा 408वटा गरेर टोटल तपाईँको 759वटा वडा गण्डकी प्रदेशका स्थानीय तहहरूमा रहेका छन् भनेर याद गर्नुहोला। अब यो 2078 सालको जनगणनालाई आधार मानेर हेरौँ यो प्रदेशमा कस्तो छ जनसाङ्ख्यिक स्थिति भनेर। यो प्रदेशको जनसङ्ख्या 24,66,427 रहेको छ। यसले नेपालको कुल जनसङ्ख्याको हिस्साको 8.46% मात्रै ओगटेको छ र परिवार सङ्ख्या 6,62,480 छ यहाँको परिवार सङ्ख्या। अब यो पुरुष र महिला वा लैङ्गिक अनुपात हेर्नुहुन्छ भने पुरुषको जनसङ्ख्या कुल जनसङ्ख्याको 47.5% रहेको छ। त्यस्तै महिलाको जनसङ्ख्या 52.5% र यो प्रदेशको लैङ्गिक अनुपात 90.37 छ। यसलाई याद गर्नुहोला। र औसत आयु है, यो प्रदेशको औसत आयु 72.1 छ है। 72.1 भनेको तुलनात्मक रूपमा हामीले धेरै नै मान्नुपर्छ, किनभने यो चाहिँ औसत आयु धेरै हुने प्रदेशमध्ये तेस्रो स्थानमा छ है। एक नम्बरमा तपाईँको कर्णाली छ है, कर्णाली छ हैन। दुई नम्बरमा तपाईँको के छ त? बागमती छ है। यहाँ 72.5 अनि बागमतीमा 72.4 अनि 72.1 चाहिँ हाम्रो गण्डकीमा रहेको छ। यसरी हेर्नु होला। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.25 छ र यहाँको जनघनत्व तपाईँले हेर्नुभयो भने 115 छ है, प्रति वर्ग किलोमिटर को जनसङ्ख्या, जसलाई हामीले जनघनत्व भनेर चिन्दछौँ। र अब नेपालको हेर्नुभयो भने नेपालको भन्दा चाहिँ समग्रमा चाहिँ नेपालको कति छ जनघनत्व 192 छ। जनघनत्व अलिकति यो ठाउँ अनुसार निकै भिन्नता पनि तपाईँले पाउन सक्नुहुन्छ। जहाँ मधेसको हेर्नुभयो भने सबैभन्दा धेरै जनघनत्व भएको प्रदेश चाहिँ मधेस हो, जहाँ चाहिँ 633 छ भने कर्णाली सबैभन्दा कम भएको, जहाँ चाहिँ के छ त तपाईँको चाहिँ मधेसमा चाहिँ 633 अनि त्यस पछाडि कर्णालीमा चाहिँ तपाईँको जम्मा चाहिँ 60 छ जनघनत्व। होइन त नेपालको औसत हेर्नुभयो भने 192, अब गण्डकी प्रदेशको हेर्नुभयो भने चाहिँ 115 छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र साक्षरता दर चाहिँ 81.7% छ। यो पनि साक्षरता दरलाई पनि तपाईँले उच्च मान्नुपर्ने हुन्छ हैन। साक्षरता दरलाई तपाईँले हेर्नुभयो भने हैन, राष्ट्रिय हैन नेपालको समग्र साक्षरता दर हेर्नुभयो भने तपाईँको 76.2 छ यो 78को जनगणना अनुसार। अनि सबैभन्दा बढी चाहिँ तपाईँको कहाँ छ त 82.1 छ, त चाहिँ बागमती छ है। बागमती चाहिँ तपाईँको के छ त धेरै छ। अनि त्यस पछाडि चाहिँ मधेस है, मधेस चाहिँ तपाईँको के छ त कम छ है। मधेसमा तपाईँले हेर्नुभयो भने जम्मा 63.5 छ है। मधेसको तपाईँको चाहिँ 63.5 छ भने तपाईँको बागमतीको हेर्नुभयो भने 82.1 छ। यसरी ठुलो डिफ्रेन्सेस पाउन सक्नुहुन्छ। बरु गण्डकीको चाहिँ बागमती पछि चाहिँ दोस्रो स्थानमा रहेछ भनेर तपाईँले जान्न सक्नुहुन्छ। अब कुल प्रजनन दरको अवस्था हेर्नुहुन्छ भने 1.54 यो प्रदेशको प्रजनन दर रहेको देखिन्छ हैन, 1.54 यो पनि दोस्रो स्थानमा रहेको छ। नेपालको चाहिँ कति छ त नेपालको प्रजनन दर हेर्नुहुन्छ भने हैन, नेपालको तपाईँले प्रजनन दर हेर्नुहुन्छ भने 1.94 रहेको छ हैन। जहाँ मधेसमा तपाईँ जानुहुन्छ भने 2.85 छ भने सबभन्दा कम चाहिँ बागमतीमा त्यहाँ चाहिँ तपाईँको 1.37 छ है। यो पनि तपाईँको 2.85 चाहिँ मधेसमा, अनि बागमतीमा तपाईँले हेर्दाखेरि सबैभन्दा कम भनेको 1.37 है। यो चाहिँ कति 1.37 चाहिँ यो चाहिँ बागमतीमा रहेको। यसरी हेर्दाखेरि यो प्रजनन दरका दृष्टिले पनि दोस्रो स्थानमा रहेछ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो शिशु मृत्युदर है, शिशु मृत्युदरका दृष्टिले यो 12 छ। यो 12 भनेको हैन बागमती र गण्डकी दुवै चाहिँ के हुन् त प्रथम स्थानमा, दुइटैको चाहिँ 12 छ है। सबैभन्दा कम तपाईँले अब यो तुलनात्मक रूपमा हेर्नुभयो भने सबैभन्दा कम चाहिँ कहाँ छ त भन्दा तपाईँको मधेसमा छ है। मधेसको चाहिँ कति छ त 21 छ है। यसरी तुलना गर्दै हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ भनेर मैले यसलाई तुलना गर्दै भनिदिएको छु है त। पक्कै पनि तपाईँले याद गर्नुभयो होला हेर्नु त। अब अलिकति तुलना गरेर तपाईँले हेर्नुभयो भने जस्तो चाहिँ साक्षरता दरमा पनि दोस्रो स्थानमा हैन, कुल प्रजनन दरमा दोस्रो स्थानमा, अनि त्यस पछाडि शिशु मृत्यु दरमा त पहिलो स्थानमा बागमतीसँगै तपाईँको पहिलो स्थानमा रहेछ भनेर तपाईँले याद गर्न सक्नुहुनेछ। अब यो गण्डकी प्रदेशका केही विशेषताहरू हेरौँ। आदिवासीहरूको एकदमै बसोबास भएको स्थलका रूपमा, प्रदेशका रूपमा हामीले लिन सक्छौँ गण्डकी प्रदेशलाई है। 59वटा चाहिँ आदिवासीहरू भन्ने चर्चा तपाईँले सुन्नुभएको छ पक्कै पनि। ए छन्त्याल बागलुङमा बस्छन् हैन, बागलुङमा म्याग्दी मुस्ताङमा बसोबास गर्ने छन्त्याल जातिहरूको बसोबास रहेको छ यो प्रदेशमा। थकाली, तिन गाउँले थकाली, मार्फाली थकाली जस्ता थकालीका चाहिँ जातिहरू छन्। यो चाहिँ मुस्ताङ जिल्लामा बस्छन्। दुरा है, दुरा जाति तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यो दुरा जाति भनेको लमजुङको दुरा डाँडा भन्ने ठाउँ छ हैन, यसलाई तपाईँले याद गर्न सक्नुहुन्छ हैन। हलो क्रान्ति भन्ने पनि सम्झनुहुन्छ हैन, बाहुनहरूले हलो जोतेर चाहिँ क्रान्ति गरेको स्थान भनेर पनि तपाईँले सम्झिनुहुन्छ। लोकगायिका भीमा कुमारी दुरा पनि सम्झिन सक्नुहुन्छ दुरा डाँडाबाट हैन। सियार जाति छ, त्यो चाहिँ गोर्खा, अनि अरू गुरुङ मगर जातिको पनि राम्रो बसोबास रहेको पाइन्छ यो प्रदेशमा। गण्डकी प्रदेशका केही धार्मिक सांस्कृतिक स्थलहरू तपाईँहरूले हेर्नुभयो भने बिन्दवासिनी मन्दिर पोखरा छ, पोखरामा रहेको बिन्दवासिनी मन्दिर, अनि तालबाराही मन्दिर, यो पनि तपाईँले सुन्नुभएकै होला, फेवातालको बिचमा रहेको मन्दिर तालबाराही, ईशानेश्वर महादेव अनि लमजुङ कालिका, यो लमजुङ जिल्लामा रहेका सांस्कृतिक स्थलहरू हुन् भने मनोकामना है, अब नेपालमा पहिलोपटक केबल कार चढेर जान मिल्ने ठाउँ हैन, पृथ्वी राजमार्गबाट जान मिल्छ। यो पक्कै पनि तपाईँहरू धेरैजना साथीहरू जानुभएको होला, थाहा पाउनुभयो होला। गोर्खा कालिका गोर्खाको सदरमुकाममा पर्छ।
यो पृथ्वीनारायण शाहसँग जोडिएको सन्दर्भ पनि तपाईँले थाहा पाउनु भएको छ। बालेश्वर महादेव म्याग्दीमा पर्छ। मुक्तिनाथ यो चाहिँ मुस्ताङ जिल्लामा पर्छ। यो आन्तरिक पर्यटन र बाह्य पर्यटनको एकदमै चाहिँ आकर्षण बनेको छ पछिल्लो समय। व्यास गुफा यो चाहिँ व्यास ऋषिसँग सम्बन्धित साब्दी बाराही, ढोर बाराही यो चाहिँ तनहुँ जिल्लामा पर्दछ। यसलाई तपाईँले याद गर्नुहोला। र यो अर्को पोखरा कास्कीमा रहेका केही यो झरनाहरूका बारेमा हामी चर्चा गरौँ। पोखराको कास्कीमा रहेका होइन, अब कास्कीको पोखरामा रहेका यो डेभिस फल्स भन्ने पनि अत्यन्त चर्चित छ। खास यसको नाम चाहिँ पाताले छाँगो हो र यो चाहिँ डेभिस नामका एकजना व्यक्ति त्यहाँ झरिसकेपछि त्यसको नाम चाहिँ डेभिस फल्स भनेर राखिएको छोरीपाटनमा छ। अनि रूप्से झरना है म्याग्दीको दाना गाउँमा रहेको छ। म्याग्दीको दाना गाउँमा रहेको रूप्से झरना। अनि सहस्रधारा झरना भन्ने चाहिँ पर्वत जिल्लामा पर्दछ। गण्डकी प्रदेशका केही हिम श्रृङ्खलाहरू हेर्नुहोला, यसलाई पनि याद गर्नुपर्छ तपाईँहरूले। अन्नपूर्ण हिम श्रृङ्खला छ। अन्नपूर्ण हिम श्रृङ्खलामा रहेको अन्नपूर्ण प्रथम हेर्नु त 8000 माथिको हिमाल अन्नपूर्ण हिमाल जुन चाहिँ 8091 मिटर उचाइमा रहेको छ। अर्को मनसिरी हिम श्रृङ्खला अन्तर्गत पर्ने मनासलु हिमाल 8163 मिटरको उचाइमा रहेको छ। यसलाई पनि तपाईँले याद गर्नुहोला। र अर्को धौलागिरी हिम श्रृङ्खला, धौलागिरी हिम श्रृङ्खलामा रहेको धौलागिरी प्रथम भन्ने हिमाल यो चाहिँ 8160 मिटर उचाइमा रहेको छ। र अर्को यो प्रदेशमा रहेको हिमश्रृङ्खला दामोदर हिमश्रृङ्खला भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। यो प्रदेश तपाईँले हेर्नुभयो भने तालका दृष्टिले पनि एकदमै चाहिँ धनी, धेरै तालहरू भएको प्रदेशका रूपमा तपाईँले चिन्न सक्नुहुन्छ। फेवाताल तपाईँले धेरै सुन्नु भएको र धेरैजना जान्नुभएको पनि छ होला। पोखरामा रहेको छ। 4.8 किमी लम्बाइ छ यसको अनि 1.5 किमी यसको चौडाइ छ। र रारा पछिको है, रारा सबभन्दा ठुलो ताल हो नेपालको भने रारा पछिको दोस्रो ठुलो तालका रूपमा हामीले यसलाई लिन सक्छौँ। र अर्को यो ताल चाहिँ धेरै प्रसिद्ध हुनुको पछाडि यो तालमा चाहिँ माछापुच्छ्रे र अन्नपूर्ण हिमालको चाहिँ चित्र देखिन्छ है। त्यो हिमाल चाहिँ तालभित्रैबाट देख्न सकिन्छ। अनि तालको बिचमा चाहिँ तालबाराही मन्दिर छ। तालबाराही मन्दिरमा चाहिँ अनि डुङ्गा चढेर जानुपर्ने हुन्छ। त्यो हुँदाखेरि पनि यो धेरै चाहिँ नै आकर्षक छ। अनि पर्यटकीय एउटा चाहिँ सहर जस्तो छ, लेक साइड भन्छ होइन। त्यो तालको किनारमा चाहिँ एउटा पर्यटकलाई केन्द्रित गरेर होइन, आन्तरिक र बाह्य, अझ विशेष गरी चाहिँ बाह्य पर्यटकहरूलाई चाहिँ आधार मानेर त्यो बनाइएको छ भने एउटा सहर नै छ त्यहाँ होइन। लेक साइड भन्ने मजाको बजार छ। अनि बोटिङ पनि गर्न पाइन्छ, मन्दिर गएर पूजा पनि गर्न पाइयो, अनि हिम श्रृङ्खला पनि हेर्न पाइयो, तालभित्रैबाट पनि हेर्न सकियो है। अर्को तिलिचो ताल छ। यो कास्कीमै रहेको रूपा ताल र बेगनाथ ताल र मैदी ताल तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ लेखनाथमा छ है, लेखनाथ छ। यहाँ चाहिँ विभिन्न सात तालको सहर भनेर पनि चिनिन्छ। थुप्रै तालहरू छन् त्यहाँ। त्यो चाहिँ रामसार सूचीमा सूचीकृत भएका थुप्रै तालहरू पनि छन् त्यहाँनिर। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण ताल हो गण्डकी प्रदेशमा रहेको तिलिचो ताल। यो चाहिँ मनाङ जिल्लामा पर्छ। नेपालकै सबैभन्दा उच्च स्थानमा रहेको र विश्वकै अग्लो स्थानमा रहेको तालका रूपमा हामीले यसलाई चिन्न सक्छौँ। यो चाहिँ एकदमै उच्च स्थानमा रहेको ताल हो। र दुध पोखरी, यो चाहिँ लमजुङ जिल्लामा दुध जस्तै सेतो र एकदम सफा खालको चाहिँ तालका रूपमा हामीले दुध पोखरीलाई लिन्छौँ। र त्यहाँ पात खस्यो भने त्यहाँको चराले टिपेर बाहिर फाल्छन् भन्ने विश्वास पनि मानिन्छ होइन। पञ्चासे ताल भन्ने स्याङ्जा जिल्लामा पर्छ। दामोदर कुण्ड मुस्ताङमा पर्छ। तातोपानी कुण्ड म्याग्दी जिल्लामा पर्छ। यो फेरि केही नामहरूमा नझुकिनु होला, तातोपानी कुण्ड अन्यत्र पनि होइन, तातोपानी आएको आउने ठाउँहरूलाई फेरि चाहिँ तातोपानी कुण्ड वा तातोपानी भनेर पनि चिनिन्छ होइन। त्यसो भएर यो केही चाहिँ कमन नामहरू पनि हुन्छन्, त्यसमा तपाईँहरू कन्फ्युजन नहुनु होला भन्ने पनि मैले अनुरोध गर्छु। अब यहाँको मुख्य नदीहरू यो प्रदेशको हेर्नुभयो भने मर्स्याङ्दी नदी तपाईँहरूले चिन्नुहुन्छ होइन। मर्स्याङ्दी नदी यहाँको चाहिँ के हो त, एउटा मुख्य नदी हो भनेर तपाईँले ख्याल गर्नुहोला। अनि मादी नदी, सेती, दरौदी, काली गण्डकी। यहाँ यो याद गर्दै गर्दा तपाईँले के गर्नुहोला भने गण्डकी प्रदेशमा चाहिँ यो गण्डकी भन्ने नदी हो होइन, सप्त गण्डकी भन्ने याद गर्नुहुन्छ पक्कै पनि। सप्त गण्डकीका सहायक नदीहरू यो प्रदेशमा छन् मुख्यतः, त्यो कुरा याद गर्नुहोला। यहाँको मुख्य उद्योग धन्दा भनेको पर्यटन उद्योग हो, त्यसपछाडि जलविद्युत हो, त्यसपछाडि कृषि हो। होइन त घलेगाउँ यो चाहिँ एकदमै राम्रो छ, यो घरबास कार्यक्रम होइन, यसलाई चाहिँ होमस्टे भनिन्छ। त्यसका लागि त्यहाँ गएर घुम्ने, हिमाल नजिकैको हिमाल देखिने, यो एकदमै चाहिँ राम्रो खालको चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा यसलाई हामीले चिन्न सक्छौँ। लमजुङ जिल्लामा रहेको छ।
अर्को सिरुबारी है, सिरुबारी स्याङ्जा जिल्लामा छ र अनेकौँ पदमार्गहरू छन् यहाँ। यो प्रदेशमा धेरै पदमार्गहरू हिँडेर यात्रा गर्ने खालका पदमार्गहरू छन्। कास्की, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ जस्ता विभिन्न जिल्लाहरूमा यस्ता खालका पदमार्गहरू रहेका छन्। र पोखरा र मुक्तिनाथ तपाईँले हेर्न सक्नुहुन्छ। पछिल्लो समय आन्तरिक र बाह्य पर्यटनको अत्यन्तै आकर्षणको केन्द्र रहेको यो दुईवटा स्थानहरू तपाईँले देख्न सक्नुहुन्छ। र मुख्य जलविद्युत आयोजनाहरू धेरै जलविद्युत छन् यहाँ चाहिँ। तपाईँले हेर्नुभयो भने कालीगण्डकी एउटा मुख्य जलविद्युत हो, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, मर्स्याङ्दीमा अझै अर्को तीनवटा पनि होइन, अप्पर मर्स्याङ्दी पनि भन्दैछ के अरे, अनि मोदी, अप्पर मोदी होइन, एउटै खोलामा धेरै छन्। अरू साना साना त तपाईँको धेरै छन् यो प्रदेशमा। त्यही भएर जलविद्युत एउटा मुख्य चाहिँ उद्योगका रूपमा रहेको छ। पोखरा औद्योगिक क्षेत्र एउटा चाहिँ उद्योग धन्दा भएको एउटा क्षेत्र हो भने नवलपरासी पूर्व पनि केही उद्योगहरू रहेका छन्। र यो प्रदेशमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि रहेको छ है, पोखरा कास्की होइन, कास्की जिल्ला जुन चाहिँ पोखरा जुन चाहिँ यो प्रदेशको राजधानी पनि हो, यहाँबाट तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। अब मुख्य नाका अन्तर्राष्ट्रिय नाकाहरू नवलपरासीको सुस्ता नाका एउटा र अर्को भारत तर्फको भयो हो भने र अर्को चाहिँ मुस्ताङको कोराला नाका जुन चाहिँ चीनसँगको नाका हो भनेर तपाईँले चिन्न सक्नुहुन्छ। अब यहाँनिर यो प्रदेशको विशेषताहरू तपाईँहरूले लिखितमा लेख्नुपर्ने वा कतै चाहिँ टिक लगाउनु पर्ने पनि हुनसक्छ। नेपाली भाषाका आदिकवि भनेर चिन्ने गरिन्छ होइन, आदिकवि भनेर चिन्ने गरिन्छ भानुभक्त आचार्य होइन। रामायणलाई उनले भावानुवाद गरेको सन्दर्भ पक्कै पनि सुन्नुभएको छ तपाईँहरूले। तनहुँको चुँदी रम्कामा उनी जन्मेका हुन्। राष्ट्रकवि है, नेपालका राष्ट्रकवि भनेर चिनिने माधव प्रसाद घिमिरे जो चाहिँ कहाँ हुन् त, यिनको चाहिँ जन्म पनि लमजुङमा भएको हो होइन। लेखनाथ पौड्याल यी पनि चाहिँ एकदमै चर्चित कवि हुन्। कास्कीको लेखनाथको अर्गौँ अर्चले भन्ने ठाउँमा भएको हो होइन। अनि गुरुङ जातिको रोधी संस्कृति यो प्रदेशको एकदमै मौलिक पहिचान हो। गण्डकी प्रदेशको चाहिँ एकदमै मौलिक पहिचान भनेको गुरुङ जातिको रोधी संस्कृति हो। यो चाहिँ त्यसको चाहिँ उद्गम स्थल वा त्यहाँ चाहिँ मूल रूपमा चाहिँ त्यहीँ पाइने भनेर तपाईँले भन्न सक्नुहुन्छ। लोकगीतको धनी छ एकदमै। यहाँ लोकगीतको धनी प्रदेश कुन हो भन्यो भने पनि तपाईँले गण्डकी प्रदेशलाई लिन सक्नुहुन्छ होइन। ठाडो भाका गीतको उद्गम स्थल हो लमजुङ है। अनि दोहोरी गायक बिमा कुमारी दुरा होइन, लमजुङको दुरा डाँडा, अनि राजु परियार उनीहरू पनि लमजुङका नै हुन्। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ यो प्रदेशसँग सम्बन्धित रहेर। अब अर्को राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, शिकार आरक्ष हेर्नुभयो भने चितवन राष्ट्रिय निकुञ्ज है, यो चितवन राष्ट्रिय निकुञ्ज नवलपरासी पूर्वमा समेत फैलिएको, फेरि यो प्रदेश मात्रै होइन है, चितवन छ, अरू अरू जिल्लाहरू पनि छन्, पर्सा पनि छन् होइन, यो अरू अरू प्रदेशमा पनि फैलिएको छ, तर नवलपरासी पूर्वमा समेत फैलिएको हुनाले यो प्रदेशलाई पनि छोएको हुनाले यो प्रदेशको पनि भनेर हामीले लिन सक्छौँ। अब ढोरपाटन शिकार आरक्ष छ अन्त ढोरपाटन शिकार आरक्ष रुकुम, बागलुङ, म्याग्दीमा फैलिएको छ यो। यसको स्थापना विक्रम सम्वत 2044 सालमा भएको र 1325 वर्ग किमी यसको चाहिँ के छ त क्षेत्रफल छ। खास गरी यो शिकार आरक्षमा नाउर, झार, थार, हिमाली भालु होइन, निलो भेडा जस्ता जनावरहरू हामीले पाउन सक्छौँ। अब यसलाई तपाईँले यसरी चिन्न सक्नुहुन्छ। अब अर्को अन्नपूर्ण संरक्षण क्षेत्र अर्को महत्त्वपूर्ण स्थलका रूपमा हामीले लिन सक्छौँ। यो लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, कास्कीमा फैलिएको छ। यो अन्नपूर्ण संरक्षण क्षेत्र विक्रम सम्वत 2049 स्थापना गरिएको हो र यसको क्षेत्रफल चाहिँ 7629 वर्ग किमी रहेको छ। अब हिमाली दुर्लभ जीवजन्तुहरू पाइन्छन् यसमा अनि वनस्पति तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नका लागि यो अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना गरिएको हो। अब अर्को तपाईँले मनास्लु संरक्षण क्षेत्र हेर्न सक्नुहुन्छ। यो चाहिँ गोर्खा हो, गोर्खामा स्थापना गरिएको हो। यसको स्थापना भएको मिति चाहिँ विक्रम सम्वत 2055 हो। यसको क्षेत्रफल 1663 वर्ग किमी रहेको छ। अब यो मनास्लु संरक्षण क्षेत्रमा हिउँ चितुवा, कस्तुरी मृग, नाउर, झारल अनि विभिन्न चरा र सर्पको संरक्षण गर्नका लागि यसको चाहिँ स्थापना गरिएको हो। तपाईँले जात जातिको कुरा हेर्नुभयो भने यहाँ रहेको यो प्रदेशमा रहेको सबभन्दा ठुलो जाति चाहिँ ब्राह्मण हो, 20% छ कुल जनसङ्ख्याको। मगर जाति दोस्रो स्थानमा आउँछ, 18.8% कुल जनसङ्ख्याको। कुल जनसङ्ख्याको 13.1% क्षेत्रीयहरूको बसोबास रहेको छ भने कुल जनसङ्ख्याको 11% चाहिँ गुरुङहरूको बसोबास रहेको तपाईँले पाउन सक्नुहुन्छ। अब 2078 को जनगणनालाई आधार मानेर यो प्रदेशका भाषाहरूलाई तपाईँले हेर्नुभयो भने जम्मा 72वटा मातृभाषा बोलिन्छ यो प्रदेशमा। सबैभन्दा बढी वक्ता भएको भाषा चाहिँ नेपाली हो, 73.39% जनसङ्ख्याले आफ्नो मातृभाषाका रूपमा नेपाली भाषालाई प्रयोग गर्छन् र मगर ढुट 9.6% व्यक्तिले मातृभाषाका रूपमा प्रयोग गर्छन्। गुरुङ भाषा 8.44%ले मातृभाषाका रूपमा प्रयोग गर्छन्। र यो प्रदेशको मुख्य दोस्रो भाषा चाहिँ नेपाली हो। दोस्रो भाषा नेपाली भएको जनसङ्ख्या 24.1% रहेको छ, हैन, 24.1 भने दोस्रो भाषै नभएको जनसङ्ख्या 71.7% रहेको तपाईँले देख्न सक्नुहुन्छ। धर्मका दृष्टिले हेर्नुहुन्छ भने यो प्रदेशको मुख्य धर्म भनेको हिन्दू धर्म हो। 82.2% हिन्दू धर्म छन्। दोस्रो स्थानमा बौद्ध 11.5%, क्रिस्चियन 2.4%, बोन 2.2% र अन्य धर्महरू हेर्नुभयो भने 1% भन्दा कम रहेको तपाईँले पाउन सक्नुहुन्छ। ल, यति जानकारी मैले तपाईँहरूलाई प्रदान गरेँ। यो जानकारी कस्तो लाग्यो तपाईँलाई? अब राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। रचनात्मक सल्लाह र सुझाव पनि तपाईँहरूले प्रदान गर्नुहोला। र अब आगामी दिनमा तपाईँहरूलाई के विषयको भिडियो बनाउन आवश्यक हुन्छ, के को आवश्यक परेको छ भन्ने बारेमा पनि तपाईँहरूले लेख्नुभयो भने त्यसै अनुसार मैले थप सामग्रीहरू तपाईँहरूलाई निर्माण गर्दै जानेछु। हस्, नमस्कार, शुभ दिन।